Hello everyone, what's up people? So welcome to your own So Play Store, which comes every day same time 5:30 to 6:30 p.m. only on Sagarmatha Television, and obviously it's me, your own host Pujan Thapa. So let's talk about today. र आजको कुराकानी गर्नुपर्दा it's Saturday. स्टार्टिङबाटै भनिरहेको थिएँ मैले आज कोही गेस्ट हुनुहुन्छ हामीसँग भनेर, र फाइनल्ली उहाँहरूलाई इन्भाइट गर्ने बेला भइसकेको छ र उहाँहरूसँग कुराकानी गर्नको लागि एकदमै सुपर एक्साइटेड छु म। र आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ र उहाँको कुराकानी गर्नुपर्दा उहाँहरू नेपाली म्युजिक इन्डस्ट्रीसँग रिलेटेड हुनुहुन्छ र दुवैजना एकदमै ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ र नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ अनुहार पनि भन्न चाहन्छु म उहाँहरू दुवैजनालाई। र उहाँहरू चाहिँ एकदमै प्रतिष्ठित अनुहारको रूपमा पनि लिन्छौँ होइन, राम्रो राम्रो गीत लिएर आउनु भएको छ। र आज हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल लेडी हुनुहुन्छ होइन, ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ गीता राई। सँगसँगै हामीसँग हुनुहुन्छ अर्को एकजना सिङ्गरै हुनुहुन्छ, he is very handsome होइन, भेरी ट्यालेन्टेड टु। सो उहाँ हुनुहुन्छ सुभाष सुन्दास। सो दुवैजनालाई स्वागत छ प्रोग्राममा।
Thank you पूजनजी, धन्यवाद।
सो दुवैजनाको कुराकानी गर्नुपर्दा कस्तो कोइन्सिडेन्ट कि दुवैजनाको गीत भर्खरै भर्खरै नयाँ आएको छ। गीताजीको कुराकानी गर्नुपर्दा मुहारमा, सँगसँगै सुभाषको कुराकानी गर्नुपर्दा साथै, र अर्को कोइन्सिडेन्ट कुरा के छ भने दुवैजना नेपालभन्दा बाहिर बस्नुहुन्छ, अब्रोडमा बस्नुहुन्छ र नेपाल आएर गीत निकाल्नुपर्छ भनेर नेपाललाई माया गरेर नेपालमा आएर गीत निकाल्नु भएको छ तपाईँहरू दुवैजनाले। सो दुवैजनाको अब रिटर्न हुने टाइम पनि आइरहेको छ। र अर्को फेरि थर्ड कोइन्सिडेन्ट के भन्नुपर्दाखेरि दुवैजना टुरिस्ट नेपालबाट बाहिर जाँदै हुनुहुन्छ, राइट?
हजुर,
सो कस्तो फिल गरिरहनु भएको छ सुभाषले अहिले?
एक्ज्याक्टली अबाउट मेरो गीतको लागि चाहिँ I'm really excited, किनभने भर्खर रिलिज भएको छ अनि मान्छेहरूको डिफ्रेन्ट भ्युजहरू आइरहेको छ, डिफ्रेन्ट कमेन्ट्सहरू आइरहेको छ। It's kind exciting at the same time अनि अल्सो च्यालेन्जिङ, because किनभने त्यो गीतमा चाहिँ you do have always त्यो एउटा कमी कमजोरी चाहिँ हुन्छ नि, अनि like they are like good things अनि अल्सो ब्याड थिङ्स, अनि त्यो सबै लिइरहेको छु अनि I'm like realise गर्दै, so it's kind exciting. है। र सुभाषको कुराकानी गर्नुपर्दा त सुभाषले एल्बम अगाडि पनि ल्याइसक्नु भएको छ, मोर देन 10वटा गीतहरू पनि आउट भइसकेको छ होइन, मोर देन 5 भिडियोजहरू पनि आउट भइसकेको छ। र सँगसँगै गीताजीको कुराकानी गर्नुपर्दा फर्स्ट गीतको भिडियो बनाउनु भयो, रिलिज गरिसक्नु भएको छ होइन,
हजुर,
कस्तो फिल गरिरहनु भएको छ, फिडब्याक्सहरू कस्तो आइरहेको छ?
एकदमै राम्रो आइराखेको छ। यो मेरो पहिलो हो होइन, एल्बम त एल्बमै हो, तर पहिलो एल्बममा एउटा मात्रै अहिले चाहिँ रिलिज भएको छ, भिडियो पनि एउटाकै बन्यो। एकदमै खुसी लागिरहेछ, रेस्पोन्सहरू राम्रै पाइरहेछ।
त्यो खुसी त अभियसली लाग्छ होइन, नेपाल आएर गीत रिलिज गर्नुभयो है।
हजुर हजुर,
र यो गीत मुहारमा राइट, यो गीतको बनाउने, सिर्जना गर्ने सँगसँगै यो टिम वर्कहरूको कुरा कसरी स्टार्ट भयो, यही गीत नै गर्ने भनेर सेलेक्सन कसरी भयो त?
त्यो चाहिँ यस्तो थियो, खासमा नेपाल आउँदाखेरि चाहिँ पहिला युएसए जानुभन्दा पहिला अलिकति तयारीमा थिएँ होइन, एल्बम गर्छु भनेर। अनि त्यति बेला त्यत्तिकै म उता जान परेको कारणले स्थगित भइरहेको थियो, अनि त्यसलाई नै निरन्तरता गर्छु भनेर आउन चाहेको थिएँ। अनि बिचमा चाहिँ रञ्जित पौडेलसँग कुरा भयो, अनि उहाँको थ्रुबाट नै भएको यो गीत चाहिँ। अनि पछाडि यसको लिरिक्स चाहिँ हिमांशु राईमाझी हुनुहुँदो रहेछ, मलाई थाहा थिएन, तर यहाँ आएपछि थाहा भयो।
हजुर, जस हिमांशुजीलाई तपाईँ बाहिर हुँदाखेरि चिन्नुहुन्न थियो, नेपाल आएर चिन्नुभयो है?
हजुर, यहीँ आएपछि।
ओके, ल ठिक छ। अब सुभाषको कुराकानी गर्नुपर्दा साथभन्दा अगाडि पनि अरू धेरै गीतहरू छ, सँगसँगै भिडियोहरू पनि हामीलाई थाहा छ होइन।
हजुर हजुर,
र यो साथ गीत गर्ने चाहिँ कसरी कुरा भयो, कसरी यो टिमवर्कहरू भयो?
एक्ज्याक्टली यो साथ चाहिँ मेरो आफ्नै कम्पोजिसन हो, जसमा लिरिक्स चाहिँ योगेन ढोलीजीको छ। अनि त्यसपछि यो भिडियो चाहिँ मेरो कन्सेप्ट वाइज चाहिँ खास गरी यो गीत चाहिँ सिङ्गल ट्र्याक बनाएको थिएँ मैले, तर पछि इम्प्रोभाइज गर्दा गर्दा चाहिँ डुएट सङ बनाएको। त्यसमा चाहिँ हाम्रो प्रवेश अधिकारीज्यूको स्वर छ त्यो डुएटमा चाहिँ। अनि यसको गीत चाहिँ it really took around 3 years यो गीत कम्प्लिट गर्नलाई, किनभने अलवेज लाइक इम्प्रोभाइज गर्दै फर्स्टमा एउटा गरायो, त्यसपछि त्यो मन परेन, त्यसमा अलिकति इम्प्रोभाइज गर्यो, फेरि त्यो मन परेन, त्यो गर्दा गर्दा एक्सटेन्ड भएर त्यो 3 इयर्स लाग्यो क्या यो गीत आउनलाई मात्रै।
3 इयर्स। सो तपाईँहरूले दुवै गीतको भिडियोहरू युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, सुभाष सुन्दासको साथ सँगसँगै गीता राईको मुहारमा होइन। र गीताजीलाई क्वेसन गर्नु मन लाग्यो होइन, सो नेपाल आउनुभयो, गीत निकाल्नुभयो, अहिले फिडब्याक्सहरू पाइरहनु भएको छ, तर अर्को कुरा कस्तो छ भने तपाईँ फेरि ब्याक हुँदै हुनुहुन्छ कि अब एउटा गीत त आयो, भिडियो पनि आइसकेको छ, भिडियो राम्रो बनेको छ भन्ने कुराहरू सुन्नमा आएको छ, तपाईँले पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर,
अब फेरि कतिको ग्यापपछि नेपाल आउनुहुन्छ, अर्को गीत कतिको ग्यापपछि तपाईँको दर्शक श्रोताहरूले हेर्न सुन्न पाउनुहुन्छ त?
अर्को गीत रेकर्ड त अलरेडी भइसकेको छ होइन, चारवटा जम्मा पाँचवटा गीत रहन्छ त्यो एल्बममा। त्यसमा चाहिँ एउटा मात्रै रेकर्ड गर्न बाँकी छ, तिनवटा रेकर्ड छ। त्यसको लागि म 4-5 महिनापछि फेरि ब्याक हुन्छु।
यो 4-5 महिनापछि चाहिँ ब्याक भएर अनि हामीले अर्को गीत चाहिँ सुन्न हेर्न पाउँछौँ होइन।
हजुर हजुर हजुर
सो यो मुहारमा त गीत कस्तो छ हामीले थाहा पाइसक्यौँ, थाहा पाउनुहुनेले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ होइन।
हजुर।
सो अर्को गीत चाहिँ कस्तो खालको छ त?
अर्को गीत चाहिँ दुईवटा चाहिँ आधुनिक छ अनि दुईवटा चाहिँ डान्सिङ बिटको नै छ।
जस दुईवटा चाहिँ डान्सिङ बिटको गीतहरू पनि छ है।
हजुर, दुईवटा डान्सिङ बिट, दुईवटा डान्सिङ बिट, दुईवटा आधुनिक, त्यसपछि एउटा यही भइहाल्यो मुहारमा लभ सङ, मतलब पाँचवटा।
ओके, र गीताजीको त थाहा पायौँ हामीले होइन। मलाई फेरि सुभाषलाई क्वेसन गर्न मलाई, किनभने यो 7 गीतको लागि 3 इयर्स जस्तो लाग्यो इम्प्रोभाइज गर्न ल्याउनलाई भनेर भन्नुभयो होइन।
हजुर,
अब नेक्स्ट गीत चाहिँ कहिले आउँछ त, कतिको ग्याप पछि?
एक्ज्याक्टली रेकर्डेड चाहिँ भइसकेको छ त्यो गीत चाहिँ, त्यसलाई भिडियो मात्र आउन बाँकी छ। अनि अफिसियल्ली लन्च अडियो पनि म भिडियोसँगै गर्छु भनेर पर्खिरहेको छु, किनभने अब चाहिँ म सिङ्गल ट्र्याक्स बजारमा ल्याउँदै गर्दै गर्छु। त्यसमाथि फेरि पाइपलाइनमा चाहिँ अरू धेरै गीतहरू पनि छ, अनि युल सी मोर सङ्ग्स। अब अलिकति यो ग्याप भयो कि मेरो यो फर्स्ट एल्बम र उसमा gap in the sense like मेरो एल्बममा चाहिँ 7वटा गीत थियो, त्यसमा एभ्री मन्थ लाइक 2-3 मन्थको डिफ्रेन्समा चाहिँ मैले भिडियोजहरू निकालेर आएको थिएँ, अनि त्यही भएर यो ग्यापलाई चाहिँ कभर गरेको थियो। अब चाहिँ I don't have any new songs नि त, त्यही भएर चाहिँ अब चाहिँ नयाँ गीतहरू चाहिँ पाइपलाइनमा छ, अनि you'll hear more songs.
Yeah okay, so पाइपलाइनमा छ भनेर त भन्नुभयो होइन, जस्तै त्यो भन्नुपर्दाखेरि कतिको ग्याप पछि चाहिँ आउँछ त? 1 इयर सम्म?
ओके, यो भिडियो रिलिज भएको चाहिँ अब 3 मन्थ्सको ड्युरेसनमा चाहिँ अर्को भिडियो आउँछ, टेन्टेटिभ 3 मन्थ्स भनौँ।
ओके, हामी सुपर एक्साइटेड छौँ दुवैजनाको नयाँ गीत सुन्नको लागि, सँगसँगै भिडियो हेर्नको लागि, सँगसँगै बेस्ट विसेस दुवैजनालाई है।
धन्यवाद।
Thank you.
So मलाई कुराकानी गर्न मन लाग्यो, यो फिल्डमा कसरी इन्ट्री हुनुभयो त होइन। म गीताजीसँग सोध्न चाहन्छु, पहिलादेखि के यो फिल्डमा आउने चाहना पो थियो कि होइन गर्नुपर्छ, सो राम्रो छ, why not, let's try भनेर हो कि?
होइन, यस्तो थियो, पहिला नेपाल रहँदा पनि मैले एक दुईवटा इन्स्टिट्युटहरूतिर सिकिरहेको थिएँ होइन, सिक्दै चाहिँ थिएँ। अनि त्यस्तै सिक्ने क्रममा नै एल्बमको कुरा चलेको थियो, अनि तयारी पनि गरेको। त्यस्तै क्रममा चाहिँ अब उता युएसए गयौँ हामी। अनि अब कति 6 इयर्स, अलमोस्ट 6 वर्षपछि फेरि ब्याक भएँ, अनि बल्ल 6 वर्षमा अहिले। जे 6 वर्षपछि ब्याक भएर निकाल्नु हजुर,
भयो है। सो सुभाषलाई सेम क्वेसन.
हजुर, म्युजिक फिल्डमा लागेको भने अफिसियली म्युजिक फिल्डमा लागेको चाहिँ एल्बम निकालेपछि चाहिँ I was called singer, like त्यो सोलो सिङ्गर भनेर, त्यो चाहिँ I did it 2015मा। तर म्युजिक करियर चाहिँ I started मैले जब स्कुलदेखि क्लास 8देखि चाहिँ I started singing र प्लेइङ गिटार। अनि त्यसपछि चाहिँ I was in a band, एउटा ब्यान्डमा थिएँ म। अनि we also used to go to different band competitions, अनि we did win एउटा टाइम्स एफएमले गरेको एउटा कम्पिटिसन थियो, ब्यान्ड कम्पिटिसन। त्यसको एउटा विधामा चाहिँ we won this competition. अनि त्यसपछि चाहिँ band it didn't really go like त्यो सस्टेनेबल भएन र ब्यान्ड टुक्रियो, अनि then we went solo.
Okay, so band टुक्रियो भनेर भन्नुभयो, ब्यान्डमा चाहिँ कसरी स्टार्टिङमा तपाईँ छिर्नुभयो?
हजुर,
एकदम इन्ट्रेस्टिङ लाग्दैछ मलाई।
एक्ज्याक्टली यस्तो कस्तो भयो भने त्यो ब्यान्ड चाहिँ जति खेर फर्म भयो नि, त्यो फर्म भएको चाहिँ हाम्रो साथीहरूको ग्रुपबाट फर्म भएको, हाम्रो एकदम मिल्ने साथीहरू। त्यसपछि चाहिँ अनि हाम्रो ग्रुपको साथीको दुईजना, अनि त्यसपछि बाहिर हाम्रो कलेजको साथीहरू मिलेर we made a band. अनि त्यसपछि त्यही भएर चाहिँ साथी साथीले let's do this, किनभने हामी why not, त्यो टाइममा चाहिँ एकदम ब्यान्डको चाहिँ एकदम के थियो भने एकदम क्रेज थियो, अनि त्यही भएर why not हामी पनि गर्न सक्छौँ जस्तो भयो, अनि we did it.
क्रेज। Okay, ल अब कस्तो हुन्छ भने युट्युबहरूमा त हामीले गीतहरू हेर्न पाउँछौँ होइन। केही समय अगाडि हामी सोबाट पनि गीतहरू भिडियोहरू प्ले गर्थ्यौँ र अहिले केही समयको लागि चाहिँ रोकिएको छ, केही टाइम ब्याक फेरि आउँछ गीतहरू होइन।
हजुर,
र अहिलेको लागि चाहिँ अब दुवैजना यहाँ हुनुहुन्छ, नयाँ नयाँ गीतहरू आएको छ होइन, र गीत नसुनिकन त यहाँबाट पठाउन पनि मलाई आफैलाई पनि मन लाग्दैन। सो गीताजीबाट एउटा सानो गीत सुन्न चाहन्छु, अहिले रिलिज भएको आफ्नै गीत
अहिले रिलिज भएको चाहिँ हिजोबाट मात्रै रिलिज भएको यो गीत चाहिँ छोटो
छोटो मिठो।
मुहारमा सधैँ तिम्रो खुसी छरिरहँ, यति चोखो मिठो माया जन्म जन्म गरिरहँ, यस्तै छ।
Thank you है। सो बाँकी रूपमा चाहिँ तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ होइन।
हजुर
र यो गीतको भिडियोको कुराकानी गर्नुपर्दा र गीत त रेकर्ड भयो, गीत गर्ने हुनुभयो, अब भिडियो पनि निकाल्न पर्ने भयो होइन।
हजुर,
र आफूले लाइफमा फर्स्ट टाइम रेकर्ड गरेर फर्स्ट टाइम भिडियो निकाल्न आँटेको गीत त अब सधैँभरि नै मेमोरीमा रहन्छ नि, पहिलो कुरा त पहिलो प्रस्तुति होइन।
रहन्छ। हजुर हजुर
सो भिडियो बनाउने कुरामा जस्तै त्यो क्यारेक्टर सेलेक्सनको कुराहरू आउँछ, सँगसँगै भिडियोको अरू समग्र कुराहरू सुनाइदिनुहोस् न, कसरी फाइनलाइज भयो?
हजुर, त्यो चाहिँ उहाँबाट नै सल्लाह चाहिँ गरिरहेको थियौँ हामीले भिडियो पनि गर्ने नै भनेर होइन, तर बिचमा एकपटक एल्बम मात्रै पुरै गर्ने कि त्यस्तो सोच पनि थियो। तर हामीसँग टाइम चाहिँ एकदमै छोटो भयो कि म थोरै समयको लागि आएँ, फेरि बिचमा आएपछि यहाँ अलिकति बिरामी पनि परेँ म, त्यही भएर टाइममा हुन सकेन।
हजुर।
अनि लास्ट आवरमा आएर भिडियो गर्ने सल्लाह चाहिँ यहीँ आएपछि नै फाइनल चाहिँ भयो, अनि त्यसरी नै भयो।
ओके, सो क्यारेक्टर सेलेक्सनमा तपाईँ पनि हुनुहुन्थ्यो कि तपाईँले कसैलाई रिकमेन्ड गर्नुभयो कि या तपाईँको भिडियो डिरेक्टरले नै हाल्नुभयो क्यारेक्टर?
त्यो चाहिँ सबैको सल्लाहमा नै हो, उहाँहरूले हालेपछि होइन यो भयो त्यो भयो यस्तो हुन्छ।
ल ठिक छ, अब यता कुराकानी गरौँ, साथको कुराकानी गर्न चाहन्छु अहिले है त।
हजुर,
भिडियोको कुराकानी गरौँ, कसरी क्यारेक्टरहरू सेलेक्सन भयो, यो भिडियो गर्ने भनेर यो गीतलाई चुज गर्नुभयो?
एक्ज्याक्टली भिडियो चाहिँ नेपालमा गर्ने प्लान थियो। अनि हाम्रो प्रवेशा जुन फिमेल सिङ्गर हुनुहुन्छ उहाँको टाइम चाहिँ अलिकति टाइट भएर we could not finish it है। अनि त्यसपछि यो भिडियो चाहिँ डेनमार्कको बोलहोम भन्ने आइल्यान्डमा सुट भएको भिडियो हो। अनि यो चाहिँ हाम्रो डिरेक्टर गणेश खड्काजी र मेरो संयुक्त कन्सेप्टमा बनेको भिडियो। अनि क्यारेक्टर सेलेक्सन चाहिँ उहाँले गर्नुभएको, किनभने जुन चाहिँ एक्टर मोडल हुनुहुन्छ अभिलाषाजी, उहाँ डेनमार्कमै बस्नुहुन्थ्यो। अनि त्यही भएर सजिलो पनि भयो, किनभने उहाँहरूको कम्युनिकेसन्स पनि धेरै हुन्थ्यो। अनि as a singer I just went there, अनि त्यसपछि त्यहाँनिर सुट गरेको भिडियो।
सुटिङमा तपाईँ आफै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हजुर, मैले नै प्ले गरेको छु यो भिडियोमा चाहिँ एज अ मोडल चाहिँ।
हजुर।
हजुर, त्यही भएर मैले
ओके, सो अभियसली अलिकति क्यामेरा लुक बेग्लै हो कि जस्तो अब सोच्नमा म बाध्य भइरहेको छु होइन, ठिकै छ, फेरि गएर म एकचोटि हेर्छु त भिडियो। र भिडियो सुटिङमा टाइममा त अब एकदमै रमाइलो पनि हुन्छ होइन, एक्टिङ पनि गर्नुपर्ने हुन्छ त्यहाँ, सो त्यो रमाइलो पलहरू सेयर गरिदिनुहोस् न त, अनफर्गेटेबल मोमेन्ट्सहरू हुन्छ नि।
हजुर, सबैभन्दा अनफर्गेटेबल मोमेन्ट भनेको चाहिँ के भयो भने जुन चाहिँ हामीले डेट फिक्स गरेको थियौँ यो विकेन्डमा चाहिँ हामीले भिडियो सुट गर्छौँ भनेर, the weather was so horrible कि यति जाडो थियो कि फेरि हामी चाहिँ त्यो सीसोरको साइडमा गर्नुपर्ने, अनि यति विन्डी थियो, अनि मोडलले साडी लगाउनु पर्ने, यति जाडो थियो कि you could not really like त्यो खाली खुट्टा गर्नुपर्ने, त्यसमा फेरि you could not walk, यति जाडो थियो कि। अनि after half an hour shoot first day we said हामी गिभ अप गरौँ किनभने the weather is really bad होइन। अनि त्यसपछि we give up, त्यो टाइममा we give up अनि we went back to the hotel. अनि नेक्स्ट डे चाहिँ we said like let's try it again, अनि गऱ्यो। त्यही भएर चाहिँ सेकेन्ड डेमा चाहिँ it became better क्या। अनि त्यही भएर we finished it like 3 दिन लगाएर। अनि यति भएसम्म पनि भयो कि we were late होइन सुटिङले गर्दाखेरि, अनि हाम्रो त्यो फेरी पनि छुट्यो, अनि I missed my flight back to Switzerland है। अनि त्यसपछि फेरि I had to fly अर्को दिन। सो it was really एकदम नबिर्सिने खालको।
4-5 दिन चाहिँ मजाले टाइम लागेको थियो भिडियोको लागि है।
हजुर, एकदम लाग्यो, एकदम लाग्यो।
सँगसँगै गीताजीसँग कुराकानी गर्न चाहन्छु होइन, किनभने तपाईँको अपोजिटमा गाउनुभएको छ प्रताप दासले, र सँगसँगै भिडियोमा हामीले के के अधिकारीलाई पनि देख्न सक्छौँ, र भिडियो सुटिङको टाइममा तपाईँ त्यहीँ सँगै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हजुर हजुर। भिडियो सुटिङको बेला चाहिँ यस्तो भइरहेको थियो, हाम्रो जुन डेट चाहिँ फिक्स भएको थियो त्योभन्दा 2 दिन अगाडिबाट चाहिँ म बिरामी भइदिएँ कि फेरि बिरामी भएँ। अनि त्यही पनि जानुपर्छ, लिपसिङको लागि प्रताप दास पनि चाहिन्थ्यो हामीलाई होइन। अनि त्यति बेला चाहिँ उहाँ चाहिँ प्रोग्रामको लागि बाहिरतिर हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो या यहीँ उपत्यकाभित्रै हुनुहुन्थ्यो होला सायद, जस टाइम थिएन उहाँको चाहिँ।
हजुर हजुर।
अनि त्यही भए पनि म चाहिँ गएको थिएँ जानलाई चाहिँ, तर त्यहाँ गएपछि म बस्न सकिनँ अनि यतिकै म फर्केर आएँ त्यहाँबाट। उहाँहरूले आफैले गर्नुभयो, त्यो सुटिङ सकियो त्यो दिन। अनि लिपसिङको लागि चाहिँ फेरि अर्को डेट फिक्स गर्नु पऱ्यो, हामी दुईजनालाई दुईपल्ट गर्नु परेको थियो।
ल ठिक छ, भिडियोको एक्सपिरियन्सको बारेमा कुरा सोध्न आँटेको थिएँ, ल ठिकै छ, त्यो चाहिँ पछि पछि अरू गीत आएपछि फेरि कुरा गर्छौँ हामी है।
हजुर हुन्छ।
र अहिलेको लागि चाहिँ के सोध्न मन लाग्यो भने मलाई एउटा गीत आइसकेको छ, अब केही समयपछि अर्को गीत गर्नको लागि फेरि पनि नेपाल आउनुहुन्छ होइन, ग्याप त अलिकति हुन्छ तर पनि फेरि अब अभियसली कम ब्याक भएपछि त्यो ग्याप मेन्टेन हुन्छ नि।
हजुर हजुर।
र एउटा फेरि अर्को एउटा गीत चाहिँ सुन्न मन लाग्यो क्या मलाई अहिले चाहिँ,
अर्को
अर्को तपाईँलाई मनपर्ने कुनै एउटा गीत।
मनपर्ने भन्दा पनि अब दोस्रो भिडियो गर्दाखेरिको लागि चाहिँ रेडी पारेको गीत नै छ यो चाहिँ होइन, डान्सिङ बिटको हुन्छ।
ओके, त्यही गीत हाम्रो लागि सुनाउन पनि सक्नुहुन्छ।
कान्छा रे कान्छा रे तिमी तेरै ध्यान यो जान्छ रे, कान्छा रे कान्छा रे तिमी तेरै ध्यान यो जान्छ रे, सुटुक्क आयो मेरो मनमा छोयो नि मेरो तनमा, भूकम्प नै गयो मनमा रे। यस्तो टाइपको छ यो dancing बिटको गीत हो होइन।
Wow, thank you. सो सँगसँगै सुभाषबाट पनि एउटा गीत सुन्न मन लाग्यो मलाई।
म मेरो गीत नयाँ साथबाट सानो कुरा हुन्छ।
Okay, sure.
तिमीले चोखो माया दियौ मनभित्र साँची राखे, तिम्रो साथ पाएपछि व्यथाहरू भुली हाँसे, मुटुलाई चिरी हेर हावालाई ठाउँ छैन, आँखामा निहाली हेर अरू कसैको रूप छैन। धन्यवाद।
Wow, thank you, thank you so much Subash. र जस्तै हुन्छ नि तपाईँहरू बाहिर बस्नुहुन्छ दुवैजना है, र नेपाल आएर गीत निकाल्नु भएको छ भनेपछि तपाईँहरू एकदमै बढी प्यासनेट प्लस इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा योभन्दा बढी पुष्टि गर्ने ठाउँै छैन कि। तर पनि साङ्गीतिक माहौल बाहिर चाहिँ कस्तो तपाईँहरूले पाइरहनु भएको छ?
फर्स्ट म चाहिँ नेपालमा चाहिँ युजली वान्स अ इयर अथवा ट्वाइस अ इयर चाहिँ आउँछु है। अनि चाहिँ त्यो म्युजिकको सिलसिलामा। अनि म युरोपमा चाहिँ मोस्ट अफ the time चाहिँ स्टेज सोजहरू, लाइभ कन्सर्ट्सहरू गर्छु कि अराउन्ड युरोप चाहिँ डिफ्रेन्ट देशहरूमा। अनि त्यही भएर पनि मलाई त्यो चाहिँ सजिलो छ, किनभने म्युजिकमा लाग्नु गीत मात्र निकाल्नु मात्र होइन, हामी लाइक म्युजिकलाई कसरी तपाईँले आफ्नो तर्फबाट इन्भल्भमेन्ट देखाउनुहुन्छ, कसरी तपाईँले आफ्नो योगदान दिनुहुन्छ भन्नेमा पनि फरक पर्दो रहेछ।
ओके, सो गीताजीलाई सेम क्वेसन गर्न चाहन्छु म, कतिको माहौल छ बाहिरतिर साङ्गीतिक क्षेत्रमा लाग्नको लागि?
त्यस्तो चाहिँ मैले अहिलेसम्म चाहिँ युएसएमा रहँदै पनि गरिनँ होइन, यहाँ पनि गरेको थिइनँ कहिले पनि। त्यही सिक्दा सिक्दै त्यस्तै भइरहेको थियो, त्यस्तै भयो। उतातिर पनि अहिलेसम्म चाहिँ गरेको छैन मैले, किनभने समय पनि त्यस्तै हुन्छ होइन। बेबीहरू सानो सानो थियो पहिला, अहिले त ठुलो भइसकेँ। अनि अब
सो गीताजीलाई क्वेसन गर्न मन लाग्यो मलाई है, जस्तो तपाईँलाई इन्ट्रेस्ट थियो भन्नुभयो, पहिला पनि निकाल्न खोजिरहेको थियो, तर म 5-6 वर्ष जति बाहिर बसेर अहिले ब्याक भएर आफ्नो रहर फेरि कमब्याक गर्दैछु भनेर भन्नुभयो होइन, यो कुरा हामीले थाहा पाइसकेका छौँ।
हजुर हजुर
तर पनि अर्को कुरा के पनि सोध्न मन लाग्यो भने तपाईँलाई, तपाईँ त अब नयाँ भिडियो लिएर आउनु भएको छ, नयाँ पनि हुनुहुन्छ, तपाईँको बारेमा जान्न धेरैजनालाई इच्छा पनि हुन्छ।
हजुर
सो के कारणवश जानुभएको थियो बाहिर, जबकि नेपालमा तपाईँ म्युजिक इन्डस्ट्रीमा आउन पनि चाहिरहनु भएको रहेछ, केही त्यस्तो स्पेसल रिजन थियो?
हजुर। त्यस्तो त खासै होइन, यस्तो थियो, यहाँ पनि ठिकै नै भइरहेको थियो। अब डिबी पऱ्यो होइन, सबै गएर हामी पनि गइदिउँ न त कस्तो हुँदो रहेछ होइन, जाउँ अब त्यस्तो भएर परेछ भने बस्छौँ, होइन भने ब्याक भए पनि केही फरक पर्दैन, यस्तो टाइपले गएको थियौँ।
ए ओके,
तर त्यतै सेटल भएँ।
हजुर, होस्, नेपालमा माया चाहिँ मार्नु भएको छ, नेपाली साङ्गीतिक क्षेत्रमा आउने इच्छा पनि मरेको छैन, राइट?
हजुर छैन, मरेको छैन, अब रेगुलर नै हुन्छ।
ल सुभाष सोध्न चाहन्छु है, ब्याक टु ब्याक राम्रो गीतहरू आइरहेको छ होइन, अझ आउने क्रममा पनि छ। सो स्टडीको लागि जानुभएको थियो या के कारणवश जानुभएको थियो?
हजुर, पढाइ अनि त्यसपछि त्यही त पढाइ अब फ्युचर्सको लागि गइयो, अनि पढाइ अहिले चाहिँ पढाइ पनि छ, अनि त्यसपछि काम पनि गर्छु।
ओके, सो सुभाष स्विजरल्यान्डमा बस्नुहुन्छ र फ्युचर प्लानिङ चाहिँ के छ?
अनि हजुर,
नेपालमै आएर साङ्गीतिक क्षेत्रलाई सँगसँगै नेपालमै केही गर्ने सोचमा हुनुहुन्छ कि?
फर्स्ट म्युजिक इन्डस्ट्रीमा आफ्नो योगदान दिनलाई चाहिँ नेपालमै हुनुपर्छ भन्ने पनि छैन रहेछ क्या। अहिलेको चाहिँ यो डिजिटल वर्ल्डमा चाहिँ तपाईँले युट्युबको थ्रुबाट होस् अथवा अनलाइन मिडियाको थ्रुबाट चाहिँ तपाईँ जहाँ बसे पनि नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ तपाईँको आफ्नो योगदान दिन सक्नुहुनेछ। तर पनि नेपालमा बसेर योगदान दिनु र विदेशमा बसेर दिनुमा चाहिँ एकदम भास्ट डिफ्रेन्स रहेछ। यहाँ बसेर दियो भने चाहिँ आफ्नो तरिकाबाट धेरै चिज गर्न सकिन्छ जुन चाहिँ त्यहाँ बसेर गर्न सकिँदैन। नेपाल अहिले चाहिँ फिक्स थाहा छैन मलाई के कहिले आउँछ, के हुन्छ, फ्युचर प्लान्सहरू के छ भनेर मैले त्यस्तो एक्ज्याक्ट यो गर्छु भनेर चाहिँ सोचेको छैन। तर पोसिबिलिटिज जहाँ बेसी राम्रो पोसिबिलिटी छ त्यहीँनिर हुन्छ।
सो गीताजी होइन, फ्यामिली सपोर्ट कतिको छ? अब यो टाइममा तपाईँले बच्चाहरू पनि छ भनेर भन्नुभयो होइन, बच्चाहरूको रेस्पोन्सिबिलिटी पनि एउटा हुन्छ, सँगसँगै साङ्गीतिक क्षेत्रमा पहिला राखिसकेपछि त अब तपाईँ कस्तो हुनुहुन्छ भने भिडियो पनि आइसक्यो, लिपसिङ गरेको पार्टमा तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँको नाम अगाडि आइसकेपछि त पब्लिक फिगर हुनुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ धेरैजनाले होइन, र अब त अभियसली पब्लिक फिगर भएपछि त्यो पनि एउटा जिम्मेवार पनि हुन्छ होइन,
हजुर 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 हजुर।
र कस्तो फिल भइरहेको छ अहिले?
मेरो चाहिँ फ्यामिली सपोर्ट चाहिँ एकदमै छ होइन, पहिला पनि थियो र अहिले पनि छ, पछि पनि रहि नै रहनेछ मलाई जहाँसम्म लाग्छ। अहिले जो जति गरिरहेको छु मैले होइन, फ्यामिलीको सपोर्टबाट नै गरिरहेको छु, यहाँसम्म आइरहेको छु, गीत रेकर्ड भयो, एल्बममा आयो, र फेरि अब केही समयपछि पनि त्यो प्लान पनि सबै लाइभमा भइरहेछ,
हजुर, जस्तो नेपालमा तपाईँको घर कहाँ छ होइन, घर आफन्तहरू छिमेकीहरूले कस्तो रेस्पोन्सहरू दिइरहनु भएको छ? हिजोबाट भिडियो युट्युबमा रिलिज भएको छ, धेरैले हेरि पनि सक्नुभयो होला, किनभने आफन्तको भिडियो भनेपछि त अभियसली सर्च गरेर रिलिज हुने बित्तिकै पनि हेरिन्छ।
हेरिन्छ त। एकदमै राम्रो रेस्पोन्स आइरहेछ सबैजनाबाट। पहिलो हो त्यही पनि राम्रो गरेछौ भन्ने सबैजनाले राम्रो भन्नुभएको छ।
ओके, सो सुभाषलाई क्वेसन गर्न मन लाग्यो, नेपालमा घर कहाँ छ, आफ्नो फ्यामिली मेम्बर्स छिमेकी हो, साथीहरूले कस्तो रेस्पोन्सहरू दिइरहनु भएको छ आफू यो फिल्डमा आएको भनेर?
घर चाहिँ मेरो, म चाहिँ सोलुखुम्बु लुक्लाको मान्छे, तर अहिले चाहिँ यता जोरपाटीको कर्नामा बस्छु। अनि मेरो प्यारेन्ट्सहरू पनि त्यहीँ बस्नुहुन्छ। मेरो अब त्यही त मेरो फ्यामिली पनि अलिक ठुलो छ, अनि गीत आयो भनेपछि सबैजनाले गीत आएछ भन्ने खालको चाहिँ भइरहेछ। त्यो त्यही हो कि अब अलवेज मान्छेहरूको हाम्रो फ्यामिलिजहरूमा चाहिँ एक्सपेक्टेसन ज्यादा हुन्छ क्या, अझै राम्रो गर, अझै राम्रो गर, त्यो पनि अहिले राम्रो गरेको छौ अझै राम्रो गर, त्यो चाहिँ गुड पक्ष पनि हो कि एउटा इन्करेजमेन्ट हुन्छ क्या, राम्रो अझै गर, राम्रो भएको छ अझै राम्रो गर।
ओके, ए ओके, भनेपछि बाहिर छ, बाहिर राम्रो छ, वहीँ सेटल हुनु छैन, किन आएर गीत निकालेको, यस्तो टाइपको रियाक्सनहरू चाहिँ उहाँबाट आउँदैन?
सुरुमा चाहिँ फर्स्टमा जब मैले एल्बम निकाल्ने गीत गर्नु मैले चाहिँ म बाहिर जानु अगाडि नै मेरो फर्स्ट गीत चाहिँ रिलिज गरिसकेको थिएँ। अनि त्यतिखेर चाहिँ मम्मी ड्याडी चाहिँ किन होला अलिकति फ्युचरमा उ गर भन्नुहुन्थ्यो। त्यसपछि अब फर्स्ट गीत निस्केपछि मान्छेले अलिकति राम्रो रेस्पोन्स आयो, अनि त्यसपछि मान्छेहरूले पनि राम्रो भन्न थाल्यो। त्यसपछि they are like okay नराम्रो त छैन रहेछ ल।
ल ठिक छ, राम्रै काम गरिरहेको रहेछ जस्तो फिल भयो है। सो आफूले त गीत निकालिरहनु भएको छ, तपाईँको गीत पनि हामीले सुनिसकेका छौँ अहिले होइन, र सर्च गर्यो भने पनि सुभाष सुन्दा सर्च गर्दा युट्युबमा धेरै गीतहरू सँगसँगै भिडियोहरू हामीले पाउन सक्छौँ होइन।
हजुर,
सो आफूले त यस्तो गीत गाइरहनु भएको छ, तर सुभाष आफूलाई पर्सनली कुराकानी गर्नुपर्दा कस्तो खालको गीतहरू चाहिँ धेरै सुन्नुहुन्छ सुभाषले?
मेरो चाहिँ कस्तो छ भने म चाहिँ मुड अनुसार गीत सुन्छु। फर इक्जाम्पल मलाई अलिकति डिप्रेस फिल भइरहेको छ भने म त्यस्तो स्लो खालको गीत गाउँछु भने अलिकति ह्याप्पी छ भने चाहिँ नाच्ने खालको डान्सिङ नम्बर्सहरू सुन्छु। So it depends on my mood कि के गर्दैछु, कस्तो मुड छ मेरो भनेर।
सो ओके, सँगसँगै नेपाली सिङ्गरहरूमा चाहिँ कसलाई चाहिँ फलो गर्नुहुन्छ सुभाषले?
फलो मलाई नेपथ्यको अमृत एकदम खतरा लाग्छ, किनभने उहाँ कन्सर्टहरूमा या गिग्सहरूमा चाहिँ हामीले जति कन्सर्टहरू प्रोग्रामहरू दिन्छौँ नि युरोपतिर, त्यतिखेर चाहिँ हामीले म्याक्सिमम् उहाँको गीतहरू बजाउँछौँ क्या, किनभने त्यसले चाहिँ नेपालीपन फिल गराइदिन्छ क्या।
ओके, सँगसँगै हामीले सुभाषको नाम युट्युबमा सर्च गर्यो भने उहाँको पर्फर्मेन्सहरू पनि हामीले भिडियोहरू त्यहाँ पाउँछौँ होइन। र यो किन मैले सोधिरहेको छु भने कसलाई फलो गर्नुहुन्छ भनेर, र तपाईँले भन्नुभयो अमृत दाईको नेपथ्यको गीतहरू धेरै सुन्छौँ भनेर, एउटा गीत सुनाइदिनुहोस् न हाम्रो लागि पनि।
हजुर, राम्रो छोरीलाई मजेत्रो र छोरालाई चट्टै शिरमा टोपी, दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलको ताले तालमा ताल मिलाएर नाचिदेऊ न, आगनीमा छम्म छम्म मै नाचे छम छम तिता सानो फनफनी घुमेर। यस्तै हो।
Wow, thank you so much, thank you so much होइन। र गीताजी, कस्तो खालको गीतहरू चाहिँ आफूलाई सुन्नलाई मनपर्छ?
सुन्नलाई त म सबै खालको नै सुन्छु, सबै खालको नै सुन्छु हजुर।
सबै खालको गीतहरू सुन्नुहुन्छ?
पुरा
सो फलो गर्नुपर्दा नेपाली सिङ्गरहरूलाई कसलाई चाहिँ फलो गर्नुहुन्छ?
त्यो चाहिँ यस्तो छ, मलाई मन त सबैजना पर्छ होइन, सबैजना नै पर्नुहुन्छ। र मैले पहिला अहिलेसम्म चाहिँ मैले कसैको पनि गीत गाउने कोसिस गरेको पनि छैन, गाएको पनि छैन, कहिले काहीँ भन्ने गर्थेँ उहाँसँग चाहिँ।
अब हामी कसको गीत सुन्ने त? म सोचमग्न भयो कि एकछिन गीत त सुन्न मन लागिरहेछ मलाई, तपाईँ यहाँ हुनुहुन्छ है।
अनि मैले उहाँसँग भन्ने गर्थेँ कहिलेकाहीँ, त्यो कहिलेकाहीँ उहाँले प्रोग्रामहरू हुँदाखेरि गाउँदाखेरि हुन्छ भन्दा चाहिँ अब गायो भने अब मेरो गीत गाउँछु भन्ने खालको यत्तिकै भन्थेँ मैले उहाँलाई, त्यस्तै पनि भयो। खासै म अरूको चाहिँ ट्राई गर्दिनँ,
फेरि ल ठिक छ, त्यो पनि राम्रो कुरा हो होइन। ल ठिकै छ, म सोच्न एकचोटि बाध्य भइरहेको थिएँ क्या, अब म कुन गीत चाहिँ सुन्ने होला भनेर। ल ठिकै छ,
मैले त्यस्तो ट्राई चाहिँ कहिले पनि गरिनँ।
ल आफ्नै गीत ठिकै छ होइन। ल आफ्नै गीत पनि अब तपाईँले एउटा मात्र रेकर्ड गरेको छु भन्नुभयो, त्यो पनि गाइसक्नुभयो, मुहारमा पनि सुनिसक्यौँ हामीले होइन।
हजुर हजुर,
अरू कुनै गीत छ?
अहिले रेडी भएको चाहिँ यही दुईटा नै हो अहिलेको लागि चाहिँ।
फेरि रिपिट सुन्दा त अब सुनिसकेका छौँ हामीले, त्यही भएर अहिले नसुनौँ होइन, पछि पछि फेरि पनि सुन्न पर्छ।
हजुर
र सँगसँगै तपाईँले गीत निकालिसक्नुभयो, तपाईँले होल एक्सपिरियन्स आफूले पनि फिल गरिसक्नु भएको छ पहिलो गीत निकाल्दा होइन। र अब कतिपय कुरामा तपाईँले सेकेन्ड गीत ल्याउँदाखेरि, सेकेन्ड गीत रेकर्ड गर्दाखेरि चाहिँ यो एक्सपिरियन्सले धेरै नै हेल्प गर्नेवाला छ, राइट?
हजुर हजुर
र कतिपय कुराहरूमा चाहिँ तपाईँलाई फिल भयो होला नि, तपाईँले उहाँ हुँदाखेरि सोच्नु भएको थियो होला नेपाल गएर यो गर्दाखेरि यस्तो पो हुन्छ कि भनेर, कतिपय कुराहरूमा तपाईँलाई डर पनि थियो होला, किनभने पहिलो प्रस्तुति निकाल्दाखेरि र त्यो टाइममा तपाईँ बाहिर हुँदा र नेपाल आएर फाइनली गीत निकालेर रिलिज गरिसक्दाखेरि के कस्तो डिफ्रेन्सेसहरू तपाईँले पाउनुभयो?
हजुर, त्यो चाहिँ यस्तो लाग्छ अब जसलाई पनि पहिलो जे काम पनि पहिलोपटक अब त्यो अलिकति हुन्छ नि डर होइन, कस्तो हुन्छ होला के हुन्छ होला त्यस्तो लाग्थ्यो मलाई पनि त्यहाँ हुँदा पनि। अनि आइसकेपछि तर त्यस्तो खासै उयो चाहिँ लागेन मलाई होइन, जति मैले सोचेको थिएँ धेरै गाह्रो हुन्छ होला त्यस्तो लाग्थ्यो, तर त्यस्तो खासै उयो चाहिँ भएन।
जस्तै यो पहिलो गीतको एक्सपिरियन्सले सेकेन्ड गीत निकाल्दा के कस्तो कुरामा इजी हुन्छ जस्तो लाग्यो तपाईँलाई?
यो पहिलो गीत अब रेकर्डिङदेखि लिएर एभ्रिथिङ नै अलिकति उयो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, कम हुन्छ होला होइन नर्भसनेसहरू।
नर्भसनेसहरू अलिकति कम हुन्छ। ओके,
अनि त्यसमा हुन्छ नि अब रेकर्डिङ टाइममा त्यो टाइमिङदेखि लिएर हरेकै कुराहरूको उयो हुन्छ होइन, त्यस्तोदेखि हरेकै कुरामा इजी फिल गर्छु होला यस्तो लागिरहेछ।
ल ठिक छ होइन। र सुभाषलाई क्वेसन गर्न मन लाग्यो, किनभने बाहिर जानुभन्दा अगाडि नै तपाईँले गीत रेकर्ड गरिसकेको थियो र फ्यामिलीको रियाक्सनहरू पनि थाहा पाइसकेको थियो भनेर भन्नुभयो। फर्स्ट गीत रेकर्ड गर्दा रेकर्डिङ स्टुडियोमा गएर एक्सपिरियन्स चाहिँ कस्तो थियो?
एक्सपिरियन्स म स्टुडियोमा चाहिँ गइरहेको थिएँ, किनभने एज अ ब्यान्ड जाँदाखेरि चाहिँ डिफ्रेन्ट फिलिङ हुन्थ्यो। एज अ सिङ्गर चाहिँ मेरो गर्दाखेरि चाहिँ आफूले गर्दाखेरि चाहिँ अलिकति नर्भसनेस चाहिँ फिल भएको थियो, किनभने अब कस्तो आउला पछि रेकर्डेड भोइस, आफ्नो भोइस रेकर्डेड गर्दाखेरि कस्तो सुनिएला, त्यस्तै सुनिन्छ कि जति एक्सपेक्ट गर्छ कि राम्रो सुनिन्छ कि नराम्रो सुनिन्छ, त्यो एउटा डिफ्रेन्ट त्यो सोच चाहिँ हुन्छ नि, त्यस्तो एकदम डिफ्रेन्ट फिलिङ्सहरू आएको थियो। तर सेकेन्ड गीत रेकर्ड गर्दाखेरि चाहिँ उहाँले भने जस्तै ए फिलिङ्स चाहिँ डिफ्रेन्ट आउँछ क्या, ए कन्फिडेन्स लेभल बढ्छ, अनि त्यसपछि ए I can do it भन्ने खालको फिलिङ हुँदो रहेछ।
ल ठिक छ, यो रेकर्ड गर्दाको टाइम भयो होइन।
हजुर
जस्तो भिडियोमा पनि तपाईँलाई नै हामीले देख्यौँ, किनभने मलाई चाहिँ लागेको थियो भिडियोमा अर्कै आर्टिस्ट हुनुहुन्थ्यो भनेर होइन, किनभने क्यामेरा फेस अलिकति अर्कै रहेछ कि भनेर सोच्न बाध्य भइरहेको छु म, घर गएर फेरि चेक गर्छु होइन।
हजुर
सो आफैले एक्टिङ पनि गर्नुभएको छ, कसैले रिकमेन्ड गर्नुभयो तपाईँको भिडियो डिरेक्टर या साथी सर्कलहरूबाट कि होइन मैले आफैले गाएको छु, कम्पोजिसन मेरो छ, अझ बढी फिल मैले गर्न सक्छु, क्यारेक्टरलाई न्याय दिन सक्छु जस्तो पो लाग्यो कि?
हजुर। अनि यस्तो भयो, फर्स्टमा चाहिँ मैले चाहिँ मेरो अहिलेसम्म सबै भिडियो मैले आफैले खेलेको छु। अनि मैले के सोचेँ भने जबसम्म तिम्रो अनुहार राम्रो छ, हामीले हेर्न लायकको छ, why not तिमी आफै गर्छौ। त्यसमा त्यो त आफ्नो गीत हो, अनि आफूले फिल पनि दिन सक्छौ, तपाईँले भने जस्तै फिल पनि दिन सक्छौ, अनि त्यसपछि अलिक जस्टिफाई पनि गर्न सक्छौ भनेर क्या। अनि अब अरूले अलिकति अब तपाईँले एउटा सोच्नु भएको छ, फर इक्जाम्पल मलाई यो क्यारेक्टर चाहिन्छ, अनि अरूले त्यो गर्न सकेन भने तपाईँले ए यो गर्दा भए हुन्थ्यो जस्तो लाग्छ, अनि आफूले गर्दाखेरि त ओके आफूले गर्न सकिन्छ ठिकै छ भन्ने फिलिङ आउँछ।
ल ठिकै छ होइन। ओके, सो आफूले गाउँदाखेरि पनि त फिल भइरहेको हुन्छ होला, अझ क्यारेक्टर निभाउँदाखेरि झनै बढी प्लस पोइन्टहरू हुँदै जान्छ होला।
हजुर हजुर हजुर।
ल ठिकै छ होइन। र दुवैजना बाहिर बस्नुहुन्छ, नेपाल आएर गीत निकाल्नु भएको छ र फेरि दुवैजना ट्विस्ट नै ब्याक हुँदै हुनुहुन्छ, फेरि हामीले वेट गर्नुपर्ने हुन्छ कहिले नेपाल आउनुहुन्छ र नयाँ गीत निकाल्नुहुन्छ भनेर होइन। त्यो कुरा त छँदैछ। र हाम्रो सोको कुराकानी गर्नुपर्दा it's completely entertainment show, music industry सँगसँगै नेपाली मुभी इन्डस्ट्रीको बारेमा पनि कुराकानी गर्छौँ र म्युजिकको बारेमा त अलिअलि कुराहरू हामीले गरिरहेका छौँ र तपाईँहरूको बारेमा धेरै कुराहरू थाहा पाउने प्रयास पनि गरिरहेका छौँ। मुभीको बारेमा कतिको तपाईँहरू अप टु डेट हुनुहुन्छ? मलाई कस्तो धेरै नै जान्न मन लाग्यो गीताजी होइन, नेपाली मुभी कतिको हेर्नुहुन्छ? First question.
Nepali movie हेर्छु कहिलेकाहीँ, तर त्यति धेरै चाहिँ हेर्दिनँ। नेपाली मुभी होइन, म प्राय मुभीहरू नेपाली मात्र होइन, म कुनै पनि हेर्दिनँ त्यति धेरै चाहिँ, कहिलेकाहीँ हेर्छु।
सो लेटेस्ट हेर्नुभएको मुभी कुन?
अहिले नै 2-4 महिनादेखि चाहिँ हेरेको छैन मैले कुनै पनि।
सो लास्ट टाइम हेर्नुभएको नेपाली मुभी कुन थियो? मलाई एकदमै जान्न मन लाग्यो।
लास्ट टाइम मैले धेरै पुरानो मुभी हेरेको थिएँ कि नामै बिर्सेँ मैले,
याद आएन?
याद आएन।
ओके ल ठिक छ। फेभरेट एक्टर एक्ट्रेस चाहिँ को को हुनुहुन्छ त?
मलाई यसमा चाहिँ पहिलादेखि नै आर्यन सिग्देल र रेखा थापा मन पर्थ्यो, उहाँहरू नै त्यही।
ल ठिक छ। सो सुभाष, नेपाली मुभी कतिको हेर्नुहुन्छ?
नेपाली मुभी अहिले त नयाँ ट्रेन्ड के छ, सबै मुभिजहरू चाहिँ युट्युबमा पनि अपलोड हुन्छ, अनि बाहिर बसेको मान्छेलाई चाहिँ बाहिरबाट हेर्न सजिलो है। तर मैले कुन मुभी लास्ट हेरेको भनेर अझै सोचिरहेको छु, एकदम नामै थाहा भइरहेको छ मलाई, मुभिको क्यारेक्टर्सहरू सबै याद भइसक्यो।
ल मलाई अलिकति भन्नुहोस्, मलाई थाहा छ भने म तपाईँलाई हेल्प गर्छु। को को हुनुहुन्थ्यो?
त्यो युकेमा सुट भएको मुभी हो, हाम्रो खड्काजी,
प्रदीप।
प्रदीप खड्काजीले खेल्नु भएको, अनि त्यो एक्ट्रेस हुनुहुन्छ, एक्ट्रेसको नाम मलाई थाहा छैन तर उहाँ नयाँ हुनुहुन्छ, लन्डनमा सुट भएको मुभी हो त्यो।
एक्ट्रेस को हुनुहुन्छ? ओके, एक्ट्रेस हुनुहुन्छ लन्डनमा।
लिली बिली होइन, लिली बिली त हाम्रो भर्खर रिलिज भएको मुभी होइन, त्योभन्दा अगाडि एउटा छ कि त्यो क्याब्रेमा चलाएर जानुहुन्छ प्रदीप खड्का।
लिली विली? हजुर हजुर। ओके ल ठिक छ, म सोच्न बाध्य भयो, तपाईँले मलाई कन्फ्युज बनाइदिनु भयो होइन। ठिकै छ होइन। सो नेपाली मुभीमा चाहिँ फेभरेट एक्टर एक्ट्रेस को को हुनुहुन्छ?
त्यस्तो यो फेभरेट भनेर हुन्छ त्यो मुभी हेर्दाखेरि चाहिँ मलाई नम्रता श्रेष्ठ एकदमै राम्रो एक्ट्रेस लाग्छ।
सो उहाँको मुभीहरू धेरै आउँदैछ, थाहा छ कुनै मुभीको नाम?
हजुर, नयाँ मुभी उहाँको भर्खर आएको मुभी जात्रा होइन,
होइन,
भर्खरै आएको मुभी छ उहाँको प्रसाद नाम
उहाँको प्रसाद आएको थियो। सो उहाँको जायरा आउने टाइममा छ होइन, केही समयपछि जायरा रिलिज हुँदैछ होइन।
हजुर।
र नेपाली मुभी हेर्दाखेरि चाहिँ कस्तो खालको स्टोरीहरूलाई तपाईँलाई एकदमै बढी मनपर्छ र टच गर्छ?
खास गरी भने मुभिज चाहिँ, खास गरी अहिलेको नयाँ मुभिज चाहिँ डिफ्रेन्ट यो यङ्स्टर्सलाई फोकस गरेर बनाएको मुभिजहरू छ, अनि त्यस्तै खालको मुभिजहरू चाहिँ मलाई एकदम इन्सपायरिङ पनि लाग्छ, राम्रो पनि लाग्छ होइन।
हजुर
अनि त्यसपछि अहिलेको मुभीहरूको राम्रो ट्रेन्ड चलिरहेको छ, एकदम यङ्स्टर्सहरूलाई फोकस गरेर बनाएको मुभीहरू छ, राम्रो भइरहेछ।
ओके ल ठिक छ होइन। सो गीताजीलाई सेम क्वेसन गर्न चाहन्छु, कस्तो खालको मुभीहरू चाहिँ एकदमै टच हुन्छ आफूलाई र त्यस्तो मुभीहरू चाहिँ हेर्न मन लाग्छ तपाईँलाई?
म चाहिँ अलिकति हेर्न त सबै खालकै हेर्छु, अलि बढी हेर्न पर्दा चाहिँ यस्तै भन्ने नै हुँदैन, त्यो मुड अनुसार भर पर्छ मलाई होइन। कुनै बेला यो भयो यो हेर्छु, यो नै हेर्छु भनेर चाहिँ म कहिले पनि सर्च गरेर हेर्दिनँ। युट्युबमा गएपछि यसो हेरेर नि जुन मन लाग्छ त्यही हेरिदिन्छु, त्यो टाइम अनुसार नै हुन्छ।
जसो हेर्न चाहिँ टाइम मिलेसम्म मुभीहरू चाहिँ हेर्नुहुन्छ।
टाइम मिलेसम्म हेर्छु हेर्नलाई चाहिँ, तर नामै बिर्सिन्छु एकछिनपछि। त्यो समस्या छ, त्यति धेरै हेर्दिनँ हेर्न चाहिँ, तर हेर्दै हेर्दिनँ भन्ने पनि होइन, हेर्छु।
ल ठिकै छ होइन।
अरू हेर्न छोडेर हेर्दा चाहिँ नेपाली नै हेर्छु मुभीहरू।
ओके, ल ठिक छ। ओके, सो हामीसँग एउटा राउन्ड रहेको छ ऱ्यापिड फायर है, जसमा चाहिँ म तपाईँहरूलाई दुईवटा अप्सन दिन्छु, तपाईँले एउटा सेलेक्ट गर्नुपर्छ र अप्सनमा पनि तपाईँले जुन सेलेक्ट गर्नुहुन्छ म वाइ भनेर क्वेसन ट्याग लगाउँछु कि तपाईँले रिजन पनि हामीलाई दिनुपर्छ है।
हजुर
सो फर्स्टमा म सुभाषजीबाट स्टार्ट गर्छु, स्टार्ट गरौँ। ओके, सो लुक्ला कि काठमाडौँ?
काठमाडौँ,
So why Kathmandu?
किनभने यहाँनिर धेरै कुराको एक्सेस छ कि त्यहाँ चाहिँ नेचर वाइज चाहिँ लुक्ला नाइस छ, यहाँनिर चाहिँ सबै कुरा तपाईँले चाहेको कुरा सबै पाउनुहुन्छ, त्यही भएर काठमाडौँ।
Okay, so momo कि pizza?
Momo, Jhol momo is the best.
So why momo? Wow, momo is the best, होइन? Nice one. So driving कि trekking?
Driving, I used to do trekking पहिला, अनि ड्राइभिङ गर्दाखेरि चाहिँ एड्रेनलिन अलिकति बेसी हुन्छ जस्तो लाग्छ, तर it depends कुन ठाउँमा गइरहनु भएको छ।
होइन, त्यो एन्सर मैले थाहा पाइनँ। I used to do trekking भन्नुभयो।
युज टु do trekking, अनि त्यतिखेर एड्रेनलिन पनि धेरै हुन्छ। अनि अहिले चाहिँ ड्राइभिङमा किनभने म अलिकति अल्छी भएको छु ट्रेकिङ चाहिँ गर्नलाई, त्यही भएर।
ल ठिक छ। सँगसँगै राजेश हमाल कि भुवन केसी?
राज्यसभा उहाँ त आइडल हुनुहुन्छ नि त, सुपरस्टार हुनुहुन्छ, त्यही भएर।
Why Rajesh Hamal? महानायक हुनुहुन्छ। ल ठिकै छ। प्रचण्ड कि केपी ओली?
दुइटैलाई म अब त्यस्तो छैन, तर अब त्यो हँसाउने वाइज चाहिँ केपी ओली।
सो एकदमै अनेस्टली एन्सर जस्तो लाग्यो मलाई यो होइन। स्विजरल्यान्ड कि नेपाल?
नेपाल चाहिँ नेपाल, अभियसली नेपाल होइन, किनभने त्यो चाहिँ नेपाल भनेको चाहिँ मेरो लाइक मेरो रगत रगतमा छ नि त नेपाल चाहिँ।
वाउ,
अनि स्विजरल्यान्ड चाहिँ जहाँ चाहिँ सिक्न सकिन्छ, अथवा नेपाल भनौँ।
ओके ठिकै छ, ल ठिकै छ होइन। सो गीताजी, म स्टार्ट गरौँ।
हुन्छ।
ओके, काठमाडौँ कि Pokhara?
Kathmandu.
Kathmandu. So why Kathmandu, why not Pokhara?
Pokhara त्यति धेरै गएको छैन, त्यही भएर होला। सजिलो।
So Kathmandu आइरहेको छ, त्यही भएर काठमाडौँ है।
हजुर।
ल ठिक छ। दाल भात कि मोमो?
मोमो, धेरै जस्तो मोमो मनपर्छ मलाई, युएसएमा खाएर आउँछु।
Why momo? धेरै मोमो मनपर्छ। सो तपाईँको जस्तो स्पेसिफिक चाहिँ मोमो मनपर्छ भने जस्तै because झोल मोमो is best भनिसक्नुभयो त। सो त्यस्तो कुनै स्पेसल छ मोमोमा पनि यो मोमो मनपर्छ?
मोमोको विशेष गरी अचार मनपर्छ।
मोमोको अचार मनपर्छ है। ल ठिक छ, यो पनि पायो।
मलाई यो क्वेसन सोध्नु भएको भए चाहिँ म दाल भात भन्थेँ, मलाई ठिक छ दाल भात मनपर्छ।
सबैले दाल भात भन्नुहुन्छ भनेर मैले मोमोको पिज्जा सोधेको नि त। अब उता कन्टिन्यू गरौँ है। अनलाइन टिभी कि satellite TV?
Online TV.
So why online TV?
Online TV.
Why online TV?
ल पास।
Okay, ल ठिक छ। र सँगसँगै कुराकानी गर्नुपर्दा साम्राज्ञी कि नम्रता श्रेष्ठ?
मलाई दुवैजनाको बारेमा त्यति धेरै थाहा छैन, तर नम्रता श्रेष्ठ, नम्रता श्रेष्ठ।
होइन होइन, थाहा भन्दा पनि मनपर्ने। सो नम्रता श्रेष्ठ वाइ? केही रिजन छ नम्रता श्रेष्ठ चुज गर्नुमा?
त्यस्तो त खासै छैन, मुभीहरू एक दुईवटा हेरेको छु होइन, तर त्यस्तो उयो गरेर चाहिँ हेरेको छैन।
ओके, सो नेपाल कि युएसए?
नेपाल,
सो किन नेपाल? रिजन सुन्न मन लाग्यो मलाई।
नेपाल चाहिँ आफ्नो जन्मभूमि हो होइन, नेपाल मनपर्छ।
ओके, ल ठिकै छ। Thank you so much दुवैजनालाई होइन। एकदम इजी इजी क्वेसनहरू पनि थियो, त्यही भएर पनि ल ठिकै छ। जे होस् अनेस्टली एन्सर दिनुभयो सुभाषले पनि गीताजीले पनि। तपाईँहरू दुवैजनालाई thank you, thank you so much होइन। अब एकदमै कम समय छ हामीसँग, अझ बढी कुराकानी गर्नु मन थियो। अब नेक्स्ट टाइम तपाईँहरू नेपाल आउनु हुँदाखेरि फेरि इन्भाइट गरेर हामी कुराकानी गर्छौँ।
Sure.
र सुभाष, आफ्नो फ्यान फलोवर्सहरूलाई सँगसँगै नयाँ गीतहरू पनि आउँदैछ, आएको गीत पनि छ, उहाँहरू सबैलाई आफ्नो सपोर्टर्स वेल विसरहरूलाई सबैजनालाई समग्र रूपमा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल पूजनजी र सगरमाथा टेलिभिजनलाई thank you भन्न चाहन्छु, मलाई हामीलाई यहाँसम्म बोलाएर हाम्रो दुई शब्द बोल्न दिनुभयो। अनि त्यसो मेरो फलोवर्स म्युजिक फ्यान्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो म्युजिक सुनिदिनुहोस्, नेपाली म्युजिक सुनिदिनुहोस्, that's for sure. Nepali म्युजिकलाई माया गरिदिनुहोस्, त्यसमाथि पनि मेरो म्युजिक सुनिदिनुहोस् अनि मेरो म्युजिकलाई माया गरिदिनुहोस्, दिदीको पनि सुनिदिनुहोस्, तर मेरो अलिक बेसी सुनिदिनुहोस्, तर पनि नेपाली म्युजिकलाई माया गरिदिनुहोस् अनि सुनिदिनुहोस् म्युजिक है the.
So Gitaji, same question.
सर्वप्रथम त तपाईँ लगायत सगरमाथा टेलिभिजन धन्यवाद भन्न चाहन्छु। अनि मेरो यो अब पहिलो कोसेली एल्बम तिम्रो खुसीबाट एउटा आउट भएको छ होइन। अब 2-4 महिनापछि चाहिँ एउटा पुरा एल्बम गर्ने तयारीमै छु। पुरा एल्बम नै आउँछ, 2-4 महिना पछाडि चाहिँ एल्बम आउँछ। अब रिलिज भएको गीत सुनिदिनुहोस्, हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् अनि नेपाली सङ्गीतलाई मन पराइदिनुहोस्, यही भन्न चाहन्छु।
Thank you है। सो सुभाष, जाँदा जाँदै एउटा गीत सुभाषबाट फेरि पनि सुन्न मन लाग्यो मलाई, आफ्नै आफूलाई मनपर्ने कुनै एउटा गीत हामी सबैजनाको लागि।
मेरो एल्बम उड्न देऊबाट माया हो भन्ने गीत, जसको Lyrics र कम्पोजिसन मेरो आफ्नै हो।
Okay.
यो चाहिँ अवार्डमा पनि नोमिनेटेड भएको गीत थियो।
Wow.
पल सम्झँदा मात्रै मन फुरुङ्ग हुन्छ, धुन गुनगुनाउँदा मात्रै मन शान्त हुन्छ। जादु हो कि यो हो टुना मुना, के गरे तिमीले मलाई, रात दिन तिमीलाई नै सम्झन्छु अरू सबै भुलाई। जादु हो कि यो हो टुना मुना, के गरे तिमीले मलाई, रात दिन तिमीलाई नै सम्झन्छु अरू सबै भुलाई। पल सम्झँदा मात्रै मन फुरुङ्ग हुन्छ। धन्यवाद।
Wow, thank you. सबैजना दर्शकहरूको मन फुरुङ्ग भइसकेको छ होला सुभाषको स्वर सुनेर होइन। सुभाष सँगसँगै गीताजी, तपाईँहरू दुवैजनाले हामीलाई टाइम निकालेर आइदिनु भयो, thank you so much. दुवैजना ब्याक हुँदै हुनुहुन्छ, अब सेफ फ्लाइट, सँगसँगै म्युजिकल करियरको लागि दुवैजनालाई best wishes.
Thank you Pujanji, thank you so much.
धन्यवाद।
Okay, so Gitaji सँगसँगै सुभाषजीसँग कुराकानी गरिसकेका छौँ र गीताजीको नयाँ गीत मुहारमा सँगसँगै सुभाषको कुराकानी गर्नुपर्दा सुभाषको नयाँ गीत साथ सँगसँगै तपाईँले सुभाष सुन्दा सर्च गर्नुभयो भने उहाँको पर्फर्मेन्सको भिडियोहरू, उहाँको अगाडिको गीतहरू सँगसँगै भिडियोहरू तपाईँले युट्युबमा मजाले हेर्न सक्नुहुन्छ र दुवैजनालाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र आजको प्रोग्रामबाट बिदा माग्ने टाइम भइसकेको छ। भोलि फेरि सेम टाइम 5:30 to 6:30 सम्म एज अ लाइभ प्रोग्राम लिएर आउने नै छौँ। सँगसँगै राति 11:30 देखि 12:30 सम्म तपाईँले रेकर्डेड सो हेर्न सक्नुहुन्छ। So thank you so much everyone for watching us. Thank you so much everyone for loving us. So keep loving us everyone. Good evening. Namaste.